नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु, अब यो भिडियो चाहिँ मैले काम गर्दै गर्दा बनाएको, म सेक्युरिटी गार्डमा काम गर्छु है। अनि यहाँ चाहिँ यो तपाईको के अरे तपाईको यो सीसीटीभी छ, यो रिमोट हो है, रिमोट। अनि यसो ध्यान दिनुपर्छ सीसीटीभीतिर। यता मेन गेट छ, यो मेन स्विच हो है। अनि तपाईको यता पछाडि चाहिँ 8वटा घर छ, सबै चाइनिजहरू छन्, धनी धनी छन् चाइनिजहरू। अनि तिनीहरूको रक्षा गर्नुपर्छ साथीहरू। गाडी भित्र जाने बाहिर आउने गर्छ है, सीसीटीभी हेर्नुपर्छ। त्यही भएर साथीहरू पहिले भनेको है, भिडियो बनाउँदै यताउता हेर्दै गर्नुपर्छ। अनि साथीहरू प्लिज यो मेरो भिडियोलाई स्किप नगरिकन है, स्किप नगरिकन फुल वाच गरिदिनु होला है, किनकि सबै कुरो थाहा हुन्छ है, सबै कुरो थाहा हुन्छ। फुल वाच गरेर सबै कुरो थाहा हुन्छ। अनि सेयर गरिदिनु होला, वाट्सएपमा, मेसेन्जरमा सर सेयर गरिदिनु होला, किनकि अब विदेश नआउने, मलेसिया नआउने माहौल भनेको एकदमै कम छ। हेर्नुहोस्, धेरै धेरै साथीहरू आउँछन् मलेसिया। त्यही भएर यो मेरो भिडियोले गर्दा उहाँलाई सहज होस् हैन, मेरो सन्देशले गर्दा उहाँहरूलाई सहज होस्, समस्याबाट दूर गरोस् भन्नुको कारणले नै मैले सेयर गर्नुहोस् भनेको। प्लिज सेयर गरिदिनु होला यो वाट्सएपमा, मेसेन्जरमा, एउटा स्वार्थीपन नगरिकन है, एउटा सेल्फिस नगरिकन सर सेयर गरिदिनु होला है। र साथीहरू, एउटा भिडियो च्यानल खोलिसकेपछि, एउटा युट्युब च्यानल खोलिसकेपछि अब भिडियो बनाउनु नि एउटा कर्तव्य हुन्छ हैन, एउटा आफ्नो कर्तव्य भयो। अनि अर्को कुरो एउटा मेमोरी पनि भयो, चिनो। मैले यसरी साथीहरूलाई सुझाव, सन्देश, सल्लाह दिएको थिएँ भन्ने एउटा मलेसियादेखि भिडियो बनाएर एउटा भन्ने एउटा चिनो भयो, मेमोरी भयो। अर्को कुरा गर्नुहुन्छ भने एउटा मैले नम्बर 1 किन खोलेको भने भिडियो युट्युब च्यानल तपाईँलाई मैले भोगेको कुराहरू सेयर गर्न, मैले मलेसियामा भोगेको कुराहरू सेयर गर्नलाई मैले युट्युब च्यानल खोलेको। साथीहरूलाई सहज होस्, मेरो सेयरले गर्दा, मेरो अनुभवले गर्दा साथीहरूलाई थाहा भयो भने समस्याबाट दूर होस् भन्नलाई नै मैले सेयर गर्छु यो भिडियो च्यानलमा, यो मेरो भिडियोमा। र साथीहरू, थोरै समय निकालेर बनाएको, ढिला नगरिकन चाहिँ यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला है। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र साथीहरू, आज मेन टपिक, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाबाट हैन पुराना साथीहरू फर्केर आउँदा अनि नेपालदेखि नयाँ साथीहरू आउँदा हैन, पुराना साथीहरू छुट्टीमा गएर फर्केर आउँदा अनि पुरानो साथीहरू आउँदै गर्दा यो तपाईको यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला है। म यो भोगेर नै मैले सेयर गरिरहेको छु। यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु, जस्तै सुर्ती, खैनी, सुर्ती भयो, खैनी भयो, यो भोला भोला जस्तो भयो, यस्ता चिजहरू लिएर नआउनु। बरु खानेकुरा लिएर आउनु होला। यो सुर्ती, खैनी, चुरोट यस्ता यस्ता चिजहरू ल्याउँदै नल्याउनु होला। मलेसियाको एयरपोर्टमा धेरै डिस्टर्ब हुन्छ हेर्नुहोस्, त्यही भएर ल्याउँदै नल्याउनु होला। साथीहरूले मगाए पनि आफूले पनि आफ्नो लागि भए पनि ल्याउँदै नल्याउनु होला है। चाहे पुरानो साथीहरू छुट्टीमा गएर आउँदै हुन्छ कि चाहे नयाँ साथीहरू हुन्छ कि, आउने बेला यस्ता चिजहरू नलिएर आउनु होला। बरु कपडा कपडी होइन, खानेकुराहरू लिएर आउनु होला। यस्ता चिजहरू कहिले नल्याउनु होला है। मेरो यो सन्देशले तपाईँहरूलाई राम्रो गरोस् होइन, जनचेतनाको मुलुक फैलियोस् होइन, राम्रो होस्। मलेसिया नआउने माहौल भनेको कमै छ, सबैलाई थाहा हुनु पर्यो हैन। त्यही भएर यस्ता चिजहरू अमूल चिजहरू ल्याउँदै नल्याउनु होला। म समस्यामा परिसकेर भोगिसकेर मैले यो सेयर गर्दैछु, यो सेयर गरिदिनु होला साथीहरूलाई पनि, वाट्सएपमा मेसेन्जरमा सर सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक तपाईँहरूले थाहा पाइहाल्नुभयो र चाहिँ मनमा ल्याउनु होला यस्ता कुराहरू। र साथीहरू, म थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको। म चाहिँ अर्को भिडियोमा नआउँदैसम्म आराम कुशल रहनु होला। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, म रिपिट रिमाइन्डरमा नै आउन सक्छु र नयाँ अपडेटमा नै आउन सक्छु। र thank you so much भन्न चाहन्छु for subscribe, for like, for sharing, for everything. ल साथीहरू, बाई पनि भन्न चाहन्छु। Okay, bye bye.